नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्दै सिंहदरबार र प्रधानमन्त्री कार्यालय नै घेराउ गरेपछि ठुलो लफडा भयो। मृतकलाई बाबु बनाएर नागरिकता दिलाउने 5 जना दोषी ठहर। सांसद हुँ भन्दै ट्राफिक प्रहरीलाई फोन गरेर दबाब दिएको आरोपमा युवक पक्राउ। सामान्य भनाभनपछि कुटपिट, एकजनाको मृत्यु। प्रधानमन्त्रीको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन विपक्षी दलहरूको माग। अस्पतालमा अत्यास लाग्दो भिड, टिकट काट्ने लाइनमै बेहोस हुन्छन् बिरामी। हिमालय एयरलाइन्सले पहिलो पटक काठमाडौँ सेन्जेन सिधा उडान गर्दै। वैदेशिक रोजगारीका नाममा करोडौँ ठगी गर्ने 5 जना प्रहरीको फन्दामा र नयाँ गृहमन्त्री नियुक्तिबारे आयो भर्खरै ठुलो खबर। नयाँ गृहमन्त्री को बन्दैछ त, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, झापाको ज्यामिरगढीमा सामान्य विवादपछि भएको कुटपिटका घटनामा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मेची नगर नगरपालिका 15 नीलकोठीका 55 वर्षीय रुद्र श्रेष्ठ रहेका छन्। प्रहरीका अनुसार गैराती करिब 10 बजेको समयमा ज्यामिरेगढीका स्थानीय श्रेष्ठ झापा प्लाई उद्योगमा ज्याला मजदुरी गर्ने दमौली घर बताउने अन्दाजी 35 वर्षीय रामबहादुर गौतम बीच सामान्य भनाभनपछि कुटपिट भएको थियो। कुटपिटबाट श्रेष्ठको टाउकोमा गम्भीर चोट लागेको र बोल्न नसक्ने अवस्थामा पुगेका थिए। घटनाबारे जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी ज्यामिरगढीको टोली घटनास्थल पुगेको थियो। घाइते श्रेष्ठलाई उपचारको लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएकोमा आज बिहान 8 बजे चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। कुटपिटमा संलग्न गौतमलाई इलाका प्रहरी कार्यालय धुलाबारीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सिन्धुलीको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा निर्वाचित सांसद धनेन्द्र कार्की हुँ भन्दै ट्राफिक प्रहरीलाई फोन गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुलीको कमलामाई नगरपालिका 7 माझीटार बस्ने 36 वर्षीय लोकबहादुर तामाङ रहेका छन्। आरोपीलाई जेठ 14मा पक्राउ गरेर जिल्ला प्रशासन कार्यालयबाट अभद्र व्यवहार गर्न नहुने कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका सिन्धुलीका इन्सपेक्टर उज्जवल कार्कीले जानकारी दिए। सिन्धुलीमा कार्यरत एकजना ट्राफिक प्रहरीलाई फोन गरेर दबाब दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। सो भिडियोमा आरोपितले आफूलाई सांसद धनेन्द्र कार्की भएको दावी गरेका छन्। उनले अरू व्यक्तिलाई पनि फोन गरेर अनुचित दबाब र प्रभावमा पार्न खोजेको अनुसन्धानबाट थाहा भएको इन्सपेक्टर कार्कीले बताएका छन्। त्यस्तै दर्शकवृन्द, 29 वर्षका छोटु मोहम्मद श्रीमतीको काखमा टाउको राखेर अस्पतालको बेन्चमा लपासार परेका छन्। शरीरका हात खुट्टा अस्वाभाविक रूपमा सुन्निएका छन्। पेट फुलिएको छ। आँखा पुरै पहेँलो देखिन्छ। बोल्न खोज्दा स्वर निस्कँदैन, निस्किए पनि थरथराउँछन्। सोमबार दिउँसो 12 बजे महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ पुग्दा ओपिडी टिकट काउन्टर परिसरमा भेटिएका छोटुको अनुहारमा रोगको पीडा मात्र होइन, उपचार नपाएको असहायता पनि स्पष्ट देखिन्थ्यो। आँखाभरि आँसु पाल्दै उनले बिस्तारै भने, उभिन सक्दिन, यति गाह्रो हुँदा पनि अहिलेसम्म डाक्टरलाई देखाउन पाइन्न। सर्लाहीबाट उपचारको आशामा काठमाडौँ आएका छोटु र उनकी श्रीमती नइमा खातुनका लागि राजधानीको ठूलो अस्पताल भरोसाको केन्द्र बन्नुपर्ने थियो, तर उनीहरूको पहिलो अनुभव भने अन्यल र निराशमा परिणत भयो। आइतबार साँझ उनीहरू टिचिङ पुगेका थिए। शरीरको अवस्था बिग्रँदै गएको थियो। कसैले आकस्मिक कक्षमा जान सुझाव दियो, उनीहरू त्यहीँ पुगे, तर त्यहाँबाट उनीहरूले अपेक्षा गरेको उपचार पाएनन्। छोटुका अनुसार चिकित्सकले उनलाई भोलिपल्ट ओपिडीमा देखाउन भन्दै फर्काइदिए। अपरिचित सहरमा कहाँ जाने, कसलाई सोध्ने, के गर्ने केही थाहा थिएन। शरीर पुरै दुखेको छ, पिसाब पनि पहेँलो आउँछ, मर्न लाग्ने जस्तो भइरहेको छ, उनले पीडा सुनाए। आकस्मिकमा भर्ना हुन एम्बुलेन्समा आउनुपर्ने रहेछ, हामी त हिँडेरै आएका थियौँ, त्यसैले डाक्टरलाई देखाउन पाइन। त्यसपछि उनीहरूले अस्पताल नजिकैको होटलमा रात बिताए। बिहान करिब 7 बजे उनीहरू फेरि अस्पताल पुगे। ओपिडीको लाइनमा उभिए। छोटु कमजोर भएकाले उभिनै सकेनन्। श्रीमती नहिमा नेपाली भाषा राम्रोसँग बुझ्दिन। धेरै सोधपुछ र भौतारिएपछि बिहान 9 बजेतिर टिकट काटे, तर त्यसपछि सुरु भयो अर्को प्रतीक्षा। पालो कुर्दा कुर्दै समय बित्दै गयो। 11 बजे ओपिडी सेवा बन्द भयो, तर छोटुको पालो आएन। दिउँसो 12 बजेसम्म उनीहरूले खाना समेत खाएका थिएनन्। श्रीमतीको काखमा टाउको राखेर सुतेका छोटु बारम्बार एउटै कुरा दोहोऱ्याएका थिए, पहिला डाक्टरलाई देखाउन पाएको भए हुन्थ्यो। तर लाइनमा बस्दा बस्दै बिमारी नै ढल्न थाले पनि सरकारले भने यो कुरामा कुनै चासो देखाएको छैन। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै ठूलो रकम ठगी गरेको अभियोगमा 5 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार काठमाडौँ बुढानीकण्ठ नगरपालिका 11 बस्ने 46 वर्षीय कृष्ण कुमार खड्का, ललितपुर महालक्ष्मी नगरपालिका 2 बस्ने सिन्धुली घर भएका 40 वर्षीय भागीरथी पराजुली गौतम, काठमाडौँ बुढानीकण्ठ नगरपालिका 9 बस्ने सुनसरी घर भएका 30 वर्षीय परवेश पराजुली, काठमाडौँ महानगरपालिका 6 बस्ने 39 वर्षीय पर्जल आचार्य र काठमाडौँ बुढानीकण्ठ नगरपालिका 10 बस्ने झापा घर भएकी 47 वर्षीय निशा सिवाललाई पक्राउ गरिएको हो। अभियुक्तमध्ये कृष्ण कुमार र भागीरथीले क्रोएसिया, ग्रिस लगायत देश पठाइदिने भन्दै 14 जना पीडितबाट रु 58,68,000 ठगी गरेको आरोप छ। परवेशले सर्बिया पठाइदिने भन्दै 4 जना पीडितबाट रु 18,10,90,000, पर्जलले अमेरिका पठाइदिने भन्दै 1 जना पीडितबाट रु 31 लाख र निशाले कोरिया पठाइदिने भन्दै अर्को एकजना पीडितबाट रु 1,50,000 लिएर सम्पर्कविहीन भएको उजुरीको परेको थियो। त्यस्तै दर्शकबिन, खोटाङका विद्यार्थी सङ्गठनले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको पुतला जलाएका छन्। प्रधानमन्त्री बालेनले आइतबार प्रतिनिधि सभामा नेपालले पनि भारतको सीमा मिचेको भन्ने विवादित अभिव्यक्ति दिएको विरोधमा सोमबार साँझ यहाँ विद्यार्थी सङ्गठनले पुतला जलाएका हुन्। नेपाल विद्यार्थी सङ्घ, नेवी सङ्घ, अनिराशिव अखिल क्रान्तिकारी र अनिराशिवले जेठ 18 गते साँझ दिप्तेलमा प्रधानमन्त्री बालेनको पुतला जलाएका हुन्। विद्यार्थी सङ्गठनले दिप्तेलको किराँत चोकमा प्रधानमन्त्री बालेन विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्। विद्यार्थी नेताले नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डतालाई कमजोर बनाउने गरी प्रधानमन्त्रीको अभिव्यक्ति आएको भन्दै राजीनामा माग गरेका छन्। यसअघि विद्यार्थी सङ्गठनले आइतबार दिउँसो नै जिल्ला प्रशासन कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै नेपाल भारतको सीमाको विषयमा प्रधानमन्त्री बालेनले दिएको अभिव्यक्ति आपत्तिजनक, गैर जिम्मेवार, आत्मसमर्पणवादी भएको प्रतिक्रिया दिएका थिए।
यस्तै प्रधानमन्त्री बालेनले अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टी खोटाङले पनि विरोध प्रदर्शन गरेको छ। श्रम संस्कृतिले सोमबार दिप्तेलको रत्न पार्कमा केही बेर साङ्केतिक रूपमा नाराबाजीसहित प्रदर्शन गरेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।